एभ्रिवान, नमस्ते। आज हामी यसो एउटा प्लान बनाएछौँ र घुम्न जाँदैछौँ। यो यात्रा भनेको हाम्रो एकदमै सुप्रसिद्ध ठाउँ र संसारकै एउटा राम्रो उत्तम ठाउँ रहेको रहेछ, त्यतातिर जाँदैछौँ र हाम्रो यात्रा आरम्भ भएको छ यो वनस्थलीबाट। सो नारायण गोपाल चोक हुँदै हामी बिस्तारै यहाँका रोडका छेउहरू, बाटाहरू, गल्लीहरू, सडकहरू, यहाँका मान्छेहरू, मान्छेका बानी व्यवहारहरू हेर्दै, पसलहरू चियार्दै अगाडि बढ्दै गइरहेका छौँ है। यो सँगै यहाँका परिवेशहरू हेर्दाखेरि एउटा कुरा के गर्न मन लाग्यो भने आजभन्दा लगभग धेरै होइन 3-4 वर्ष अगाडिको काठमाडौँ हेर्नुभयो भने तपाईँले एकदमै फोहोर, गनाउने, फोहोरी ठाउँमा थियो। तर केही कुरा सकारात्मक रूपमा लिने हो भने अहिले हेर्न सक्नुहुन्छ यो सडकका पेटीहरू हैन, यो रङ्गीन इट्टाले बनिएका टाइल्सहरू जुन चाहिँ अहिले सफा, सुन्दर र सरल देखिएका छन्। ट्राफिक जामहरू भइरहँदा पनि सफा र सुन्दर देखिन्छन्। हामी संवाद गर्दा गर्दै पुगेका छौँ नारायण गोपाल चोकमा। नारायण गोपाल चोकमा एकजना मान्छेले बाटो काटिरहेका छन्, हेर्नुभयो। यो जेब्रा क्रसिङमा रातो बत्ती थियो तैपनि बाटो काट्यो। अब ग्रिन लाइट भएको छन् र हामी बाटो क्रस गरिरहेछौँ। म मात्रै होइन, म जस्तै यहाँ थुप्रै मान्छेहरू छन् जसले चाहिँ ग्रिन लाइटमा मान्छेहरू बाटो काटिरहेका छन्। अब यो के हुन्छ भने बिस्तारै नेपालको नागरिकहरूको सिभिक सेन्सहरू डेभलप भइरहेका छन्। अनि समय लाग्छ हैन, तुरुन्तै केही कुराहरू हुँदैन। त्यहाँपछि हामी अलि अगाडि तल झऱ्यौँ र बालाजु साइडतिर आउनेमा गाडी चढेर त्यहाँबाट हामी कहाँ आयौँ? स्वयम्भू आयौँ। स्वयम्भू महाचैत्य ज्योतिर्लिङ्ग भनेर भन्ने गरिन्छ। अनि त्यसकै तल रहेका विभिन्न डिजाइन बुट्टाहरूमा डेकोरेटिभ गरिएका विभिन्न स्तूपाहरू बनाएका छन् र त्यो चाहिँ रहेका छन्। हामी त्यहाँ हेर्न आयौँ, हेर्दैछौँ। यहाँका आकर्षक कलात्मक र धार्मिक रूपमा प्रयोग हुने यहाँका माने र अन्य थुप्रै यहाँका सौन्दर्यता, यहाँका धार्मिक अवस्थाहरूलाई हामीले मनन गर्दै रमाउँदै अगाडि बढिरहेका छन्। एकदमै राम्रो देखिएका छन्। एकदमै सरल, सुलभ र पिसफुल वातावरण रहेको छ। यो कलात्मक ठाउँ परिवेश हेर्दै गर्दाखेरि ठ्याक्कै त्यही ठाउँमा गार्डनहरू पनि रहेका छन्। अहिले वर्षाको सिजनमा सुन्दर कलात्मक गार्डन हैन र प्राकृतिक रूपमा मनमोहक रहेको देखिन सकिन्छ। यो गार्डन एउटा राम्रो ठाउँ, राम्रो परिवेश र राम्रो शान्त शीतलता प्रदान गर्ने गरिन्छ। तपाईहरूले हेरिराख्नु भयो होला, छैन भने यसो फुर्सदको दिन जानुस्, रमाउनुस्, घुम्नुस्, इन्जोय गर्नुस् हैन। यो सकेर हामी अलिक माथितिर जाँदैछौँ रोडको छेउबाट। यहाँ मङ्कहरू पनि हेर्नुभयो, मानेहरू मान्छेहरूले घुमाउँछन् एउटा मन्त्रको रूपमा, एउटा एनर्जीको रूपमा। आफूले घुमाएको माने घुमाइसके पश्चात आफूले केही कुराहरू भन्न मन लाग्छ, विस गर्न मन लाग्छ, त्यो गरिन्छ घुमाउने बेलामा हैन। कन्स्टेन्ट हाम्रो यो माने चाहिँ घुमिरहेका छन् हैन। दुईटै छेउमा छ र एउटा बिचमा घुमिरहेछ। यो भनेको एउटा पावर एनर्जीको रूपमा पनि लिन सकिन्छ, जसले चाहिँ मैले आफैले पनि घुमाएको थिएँ है। बिस्तारै घुमाइसके पश्चात हामी अगाडि बढ्यौँ। यस्तो एउटा कुकुर हैन, पेट जनावर थियो। अनि त्यसपछि घर पालुवा जनावर भएपछि बिस्तारै हामी जङ्गलको बाटोबाट भर्याङ हुँदै उकालो लाग्दै गयौँ। यहाँ चाहिँ अहिले महानगरपालिकाले राख्न नदिँदो रहेछ खासमा यो व्यापारको लागि, तर 7 बजेपछि चाहिँ व्यापार गर्न पाइन्छ त्यहाँ। अनि 7 बजेपछि चाहिँ मान्छेहरू यहाँ राख्दो रहेछ आफ्ना बेच्ने कुराहरू, कपडा लत्ता यतायति विविध कुराहरू। यो ठाउँमा आइसकेपछि बाँदर नहेर्नु, नबुझ्नु, नदेखिनु भनेको त अलिकति अर्कै कुरा होला नि त हैन। स्वयम्भूमा के भन्छ, स्वयम्भूको बाँदर भनेको बदमास बाँदरमा स्वयम्भूको बाँदर लिन्छ कि। धेरै पहिला हामी एकचोटि गएको बेलामा स्वयं बाँदरले चाहिँ हाम्रो वाटर कलर गर्ने प्यालेटको बट्टा नै खोसेर लगेको थियो, सम्झना आयो। सो आज हामी बिस्तारै यहीँ गइरहेछौँ। ल बाँदरको एउटा खाने तरिका हेरौँ न त, कसरी मान्छे जस्तै खान्छ र उसले चाहिँ खाइरहेछ। के खाइरहेको हो यो? कपमा केही न केही हुनुपर्छ जस्तो लाग्छ मलाई। सो रमाइलो पार्ट छ एउटा। ओहो, बिस्तारै मुखमा खाँदेको छ, मुखमा दही खाए जस्तो। आइसक्रिम होला सायद, आइसक्रिम हुनुपर्छ, बट्टामा त्यो आइसक्रिम खाइरहेको हुनुपर्छ जस्तो लाग्छ। आइसक्रिम खाएछ। ओहो, चिलायो क्या यसले। अर्को फेरि उता माथि छन्, खाइरहेछ हैन। सो जङ्गल चाहिँ के छ भने ठुल्ठुला रुख भयो, तर सानो सानो मसिनो रुखहरू आइरहेको छैन कि। त्यसैले यसको छेउमा जाली राखेर पनि अब ठुलो त्यहाँ फ्लावरहरू, फुलहरू चाहिँ गार्डनिङ गरेका छन् कि, जसले चाहिँ बिस्तारै अब हरियो र कलरफुल गार्डन देख्न सकिन्छ। नरिवल हेरेपछि यसो खान मन लाग्थ्यो, सोधेको नरिवल कति रहेछ भनेको त 30 रुपियाँ रहेछन्। अनि दुईटाको 60 भयो, ल 50 दिन्छु भनेर कुरा गर्नुभएको थियो। ल त ठिकै छ नि त। दुईटा चाहिँ भाइले चाहिँ दुईटा नरिवल चाहिँ राखिदिनु भयो 50मा। अनि यसो मैले नरिवलको मात्रै भिडियो बनाइराख्दाखेरि होइन भिडियो किन बनाउनु भयो भन्ने कुरा गरिरहेको थियो भाइले। तर भने भाइ मैले तिम्रो बनाइरहेको छैन, तिम्रो नरिवलको मात्रै बनाइरहेको हो। अनि त्यसपछि ल हुन्छ ठिकै छ दाजु, त्यसो भए हामी पे गऱ्यौँ अनि निस्क्यौँ यहाँबाट माथि। अनि बिस्तारै माथि गइसके पश्चात यसो तल हेरेको कि तलको भर्याङहरू रमाइलो देख्दैछ। आकाश पनि सफा थियो, शान्त थियो, कलरफुल थियो। साँझको बेला हो यो होइन। अब यो साँझको बेला चाहिँ अलि रमाइलो देखिन्छ स्वयम्भू भनेको होइन। अब हेर्नुपर्छ जाने भने साँझतिर चाहिँ म प्रिफर गर्छु जानलाई, किनभने त्यहाँको एटमोस्फियर, त्यो लाइटनिङ, त्यो पिसनेस होइन, त्यो सबै कुराहरूले सपोर्ट गर्छ कि, जसले गर्दाखेरि हाम्रो यात्रा एउटा एम, एउटा जाने कुराहरू सफल हुन्छ जस्तो लाग्छ। एउटा हामी जाने के को लागि त पिस खोज्नलाई, रमाइलो गर्नलाई, शान्त हुनलाई, र त्यो कुराहरू चाहिँ पाइयो। हामी यहाँबाट उक्लिसकेपछि हाम्रो अनुहार हेरेपछि के भयो भने, ए भाइ खै टिकट भनेर यो सेक्युरिटी गार्डले चाहिँ भन्नुभयो। अनि मैले भने हजुर दाइ भन्नुहोस् न। अनि त्यसपछि ए नेपाली नै हो भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि हामी चाहिँ अगाडि बढ्यौँ। टिकट त अब नेपालीले त के तिर्नुपर्छ होइन। त्यो अनि अगाडि बढिसके पश्चात हामी यो शान्ति, विश्व शान्ति ठाउँमा चाहिँ पोखरीमा आइपुग्यौँ। यहाँ चाहिँ मान्छे पैसा, पहिला पैसाहरू फाल्थ्यौँ, अहिले पैसा फाल्ने भाँडो चाहिँ छैन कि, त्यो फुटेर होला कि निकालेको छ कि धेरै फाल्ने भएर होला कि के छ, केही न केही इस्यु भएर सायद त्यहाँबाट रिमुभ गरेको हुनुपर्छ कि त्यो निकालेछ। अनि यो साइडमा अहिले झरना चलिरहेको छ, पहिला बनाएको थियो जस्तो लाग्छ, तर पानी बगिरहेको थिएन कि त्यो झरनामा। अहिले चाहिँ पानी बगिरहेको छ झरनामा। त्यो चाहिँ एउटा रमाइलो पार्ट लाग्यो। अनि त्यसपछि यो पोखरी हुँदै साइड साइडमा घुम्दै बिस्तारै हामी माथितिर लागेका छौँ है त। सबभन्दा मलाई मनपर्ने भनेको यो ठाउँको जङ्गल हो क्या, होइन। यो ठाउँ एउटा खासमा कुकुर पनि जनावर त हो, तर घरपालुवा जनावर हो नि त, मान्छेसँगै बस्ने, जङ्गलमा बस्दैन। यसैको अर्को जात हुन्छ कुकुर भनेको फ्याउरो स्याल, जङ्गली जङ्गलीवाला। तर यो ठाउँको आज हामीले घुम्दै गर्दाखेरि होइन, हेर्दै गर्दाखेरि यो हेरौँ न, यो चाहिँ सिउँडी हो कि सिउँडी। सो कस्तो फरक जातको होइन, फरक क्यारेक्टरको रहेको छ कि। अनि यो बेललाई घन्टीलाई चाहिँ बाँधेर राखेको हुन्छ, कसैले नबजाओस् भनेर, त्यस्तो हुन्छ। बाँदरहरू आफ्नै तरिकाले मस्त छन्, संवाद गर्दैछन्, कुरा गर्दैछन्, इन्जोय गरिरहेछन् भने हामी पनि आफ्नै तरिकाले यो ठाउँ परिवेश मानव निर्मित यो ठाउँमा चाहिँ हामी इन्जोय गरिरहेछौँ, घुमिरहेछौँ, यो ठाउँ परिवेशलाई रमाइलो गर्दै अगाडि बढिरहेछौँ। अब चाहिँ के छ भने यिनीहरू चाहिँ मित्रहरू चाहिँ झगडा गर्छन् एकछिनमा, अनि यिनीहरूले त कमसेकम त आफ्नो त चाहियो। अनि अर्को कपाल तान्ने, एकले अर्काको कपाल तान्ने, भुताल्ने भएन भने त बाँदर के त बाँदर होइन, त्यो त गर्नु पर्यो। सो सबभन्दा रमाइलो पार्टहरू यहाँको होइन। ल भुताले है, भुताले भुताले, ओके, बचपन होइन, रमाइलो। र मलाई मनपर्ने भनेको यहाँको जङ्गल हो कि, एकदमै सबभन्दा मनपर्ने भनेको यो हाइटबाट देखिने यो साइडको पश्चिमतिरको यो जङ्गल, अनि त्यसपछि त्यो sunset. It's a beautiful, great for me always होइन। त्यो मलाई एकदम राम्रो पार्ट लाग्छ। अनि त्यसपछि त अरू यहाँ छँदैछन् अरू कुराहरू, जङ्गलका अनि स्काईका कुराहरू, यो ग्रिनेस, त्यो पनि यो समयमा गयो भने नदेखिने कुरै भयो। सो यस्ता कुराहरू हामीले हेर्न पाइन्छ। अनि यो कुदिएका छन् ढुङ्गामा, जसले चाहिँ आफ्नै स्टाइलबाट देखेको छ। थुप्रै यहाँ चाहिँ मूर्तिहरू छ, जसले चाहिँ यहाँका देवी देवता अनि ठाउँ परिवेशहरूलाई इन्डिकेट गरेका छन्, थुप्रै अर्थहरू राखेका छन्, थुप्रै विचारहरू समन्वय गरेका छन्। हामीले घुम्दै जाँदाखेरि देखेका विभिन्न चैत्यहरू होइन, स्तूपाहरू र बुद्धका एउटा शान्त रूपमा बसेका बुद्ध र त्यसको मुद्राले भावले मान्छेलाई आत्मीयता बोध गराउँछ, प्रकृतिप्रति प्रेम गराउँछ, आफैले आफैलाई चिन्तन गर्ने एउटा परिवेश सृजना गर्छ, जसले गर्दाखेरि यो परिवेश परिफेरी अनि त्यो कुराहरू देखिन्छ। यो मन्दिर चाहिँ सायद वर्षको एकचोटि खुल्छ अनि भन्नुहुन्छ क्यारे। अनि त्यहाँ गएको बेलामा खुलेको थियो। हामीलाई एकचोटि यो कलेजबाट म्यामले चाहिँ लानुभएको थियो यो कलेजको बारेमा हेर्नलाई पनि, तर ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ कुन मन्दिर हो के हो भनेर। अनि यहाँ गएपछि यसो बत्ती सत्ती बाल्दा राम्रो हुन्छ, किनभने बत्ती त्यो लाइट प्रकाशको इसेन्स, त्यो पोजिटिभ एनर्जीले आफ्नै हात अनि फेसमा त्यो आँखाले सबै इन्द्रियहरूले त्यो कनेक्सन भएको हुनाले एउटा पोजिटिभ म्यासेज फ्लो हुन्छ कि। अनि झन् त्यहाँ केही एउटा अस्तित्व केही कुराहरू छ र त्यसमाथि आस्था राखेर यदि प्रे गरिन्छ भने त्यसको रिफ्लेक्सनहरू आफू पोजिटिभ भइन्छ र पोजिटिभ भएर केही कुराहरूको आस्था राखिन्छ भने त्यसको रेस्पोन्स पनि सायद पोजिटिभ आउँछ। त्यही भएर मान्छेहरू यहाँ आएर दीपहरू बाल्ने गर्छन्। यहाँ मात्रै नै होइन, थुप्रै पोजिटिभ एनर्जी भएको ठाउँहरूमा मठ मन्दिर, देउता, तलाउ, पोखरी, नदी, सगरमाथा, थुप्रै यस्ता यस्ता कुराहरू छन् जुन चाहिँ प्राकृतिक रूपमा आस्थाको रूपमा रहेका ठाउँहरूमा मान्छेहरू दीप बाल्ने गर्छन्।
जस्तै मैले यहाँ के कुरा जोड्न खोजेँ न, यता के अरे गोसाइकुण्ड गयो भने त्यो त प्रकृतिले निर्माण गरेका त्यो कुण्ड हो नि त, ताल हो नि त। तर त्यहाँ गएर मान्छेले दियोहरू बाल्दाखेरि शिवको शरणमा आए जस्तो, एउटा पोजिटिभ एनर्जी शरणमा आए जस्तो फिल हुन्छ कि। त्यही भएर त्यस्तो ठाउँहरूमा गर्ने गरिन्छ, बाल्ने गरिन्छ यस्तो कुराहरू। सो बिस्तारै यहाँबाट हामी अलि माथि आयौँ र यो माथि आइसकेपछि साँझ परिसकेको रहेछ होइन। साँझ पर्दाखेरिको देखिने यहाँका आकाशहरू, दृश्यहरू, परिवेशहरू, परिदृश्यहरू र थुप्रै कुराहरूले रमाइलो देखिने गरिन्छ। अनि यो स्वयम्भू चैत्यको छेउमा एउटा मन्दिर छ। यो त अहिले प्रतापपुर हो मन्दिर। यहाँ चाहिँ टाइम टाइममा धेरैचोटि चाहिँ मन्दिरभित्रै आगो लागेर त्यहाँको पेन्टिङहरू नष्ट भएको कुराहरू हामीले इतिहासमा हेर्न पाइन्छ, पढ्न पाइन्छ। अनि त्यसको अपोजिट साइडमा एउटा मन्दिर छ, जुन चाहिँ के भन्छ त्यो मन्दिरको नाम चाहिँ हारती माता हो। हारती माता त्यो मन्दिर हो। त्यहाँ चाहिँ बच्चा बच्चीहरूलाई, छोरा कसैलाई डायरिया हुँदाखेरि वा अरू के के रोगहरू लाग्दाखेरि त्यहाँ गएर पूजा गर्नुपर्ने हुन्छ अनि निको हुन्थ्यो भन्ने कुरा छ। सो त्यो देखिन्थ्यो। हामी घुम्दै गयौँ, हेर्दै गयौँ। यो परिवेशहरू हेर्दाखेरि रमाइलो लाग्यो। रमाइलो परिवेशहरू हेर्दै आयौँ। यो वज्र, एकदमै ठुलो वज्र, मैले देखेको ठुलो वज्र भनेको यहाँ स्वयम्भूमा यो राखेका छन्। यसले चाहिँ अब इन्द्रको वज्र भन्छ खासमा हिन्दूवादीहरूले, तर यहाँ उसले पनि अब वज्रको रूपमा वज्रयानको हिसाबले पनि वज्रलाई प्रयोग गर्दै आएका छन्। त्यसैले यो एउटा सम्पूर्ण धर्महरूको एउटा सङ्गमलाई लिएर एउटा त्यो सबै चेतनाहरूभन्दा अलिकति माथि फरक वेबाट देखिएका परिदृश्यहरूलाई चाहिँ बुद्धत्व, बुद्ध, शान्ति, अन्तिम बिन्दु, यथार्थ, अनि त्यसपछि मोक्ष, अनि त्यसपछि एउटा इन्लाइटमेन्ट, एनालाइसिस, फिलको कुराहरूलाई चाहिँ इन्डिकेट गरेको भएर बुद्ध मानिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। अब सबैको आफ्नो आफ्नो विचार हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ, किनभने मानवभित्र थुप्रै कुराहरूको आरोह अवरोहहरू भइरहन्छ, चलिरहन्छ। त्यसै भित्रबाट मान्छेले एउटा सकारात्मक कुरालाई, एउटा त्यो परिदृश्यलाई, परिवेशलाई यदि राम्रो तरिकाले एनालाइसिस गर्न सक्यो, सूक्ष्म अनुसरण गर्न सक्यो भने त्यो मानव आफूमा बुद्धत्व प्राप्त गर्न सक्छ। यहाँ छ यो ठाउँमा तपाईँले देखिराख्नुभयो, यो घरमा चाहिँ बुद्धको निर्माण भएको अवस्थाको मूर्तिहरू पनि छन् होइन। उहाँको अन्तिम स्टेजको मूर्तिहरू छन्, कसरी देहावसान भएको थियो। र यो ठाउँ त्यो अरूले राखेर बनाएको भन्दा पनि एउटा ज्योतिर्लिङ्गको रूपमा होइन, जब चाहिँ यो काठमाडौँ उपत्यका पोखरी पुरै पानी पानीले जलमग्न थियो होइन, त्यतिखेर यो ठाउँमा कमलको फुल चाहिँ फुलेको थियो यसको यो टुप्पामा भन्ने कुरा चाहिँ हामीले इतिहासमा हेर्न पढ्न पाइन्छ, सुन्न पाइन्छ होइन। यस्तै माया प्रेम सदैव सबैसँग रहोस् भन्ने कुरा पनि हो कि। सो त्यो कुराहरूले झल्काउँछ यो ठाउँले, यो परिदृश्यले, परिवेशले। त्यसैले म के भन्छु भने घुम्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ र यस्तो यस्तो ठाउँहरूमा अलिकति समय छ भने, समय मिल्छ भने यसो जानु पनि पर्छ, हेर्नु पनि पर्छ। जसले गर्दाखेरि फरक एउटा एनर्जी, फरक लाइटहरू, फरक ऊर्जाहरू मान्छेको भित्र आउँछन् र त्यसलाई कन्टिन्यू निरन्तर समन्वय गर्यो, अगाडि बढ्यो, अगाडि बढाइयो भने एउटा आफ्नो बडीभित्र पनि त्यो ऊर्जाहरूको रिफ्लेक्सन हुन्छ। तर धेरै बेर 9 बजे, सायद 8 बजीसम्म खुल्छ जस्तो लाग्छ कि 8 कि 9 बजे, 9 बजीसम्म हो सायद, 9 बजीसम्म चाहिँ यो ठाउँ खुल्छ। 9 बजेपछि चाहिँ बन्द हुन्छ। त्यसैले तपाईँहरू साँझतिर जानुभयो भने यो ठाउँमा इन्जोय गर्न चाहिँ पाइन्छ। त्यो शान्त खोज्ने मान्छेहरूको लागि राम्रो हो। झिकमिके अनि सहरमा रमाइलो गर्छु भन्ने मान्छेहरूको लागि एकछिनको लागि माइन्ड फ्रेस गर्नलाई राम्रो हो। त्यति मात्रै होइन कि त्यसपछि फर्किँदाखेरिको एउटा लाइटनिङ, सहर, आफूभन्दा तल भएको घरहरू, सिटी सहरहरूलाई हेर्दाखेरि म चाहिँ आकाशको गङ्गामा र तल चाहिँ पुरै ताराहरूको अर्थात् सितारै सिताराको स्टारहरूको त्यो दुनियाँमा आए जस्तो फिल हुन्छ। सो चारैतिर चिकमिक बलहरू, लाइटहरू, लाइटनिङले गर्दाखेरि तपाईँ हाम्रो मनस्थिति, मनस्पाटलमा एउटा राम्रो खालको वातावरण सिर्जना गर्छ र रमाइलो परिवेश हामीले चाहिँ हेर्न पाउँछौँ। त्यसैले यसो समय मिलाएर कहिलेकाहीँ यसो घुम्न जानुहोस्, रमाइलो गर्नुहोस्। ल, आजलाई बाई बाई।